भिजिट भिसामा बेचिएका चेलीहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय कार्यालयमा गुहार माग्दै पुगेका छन्। सेटिङ मार्फत विभिन्न देशमा बेचिएका चेलीहरू आफूलाई न्यायको पहल गरिदिन भन्दै पार्टी कार्यालयमा पुगेका हुन्।
के भन्यो भने त काममा जाँदो रहेछ भनेर मलाई लछार पछार गरेर अनि मेरो ब्याग झोलाहरू सबै बाहिर फ्यालिदिनु भयो क्या उहाँले। अनि त्यस्तो गर्नुभयो। अनि
सेटिङ गरेर पठाउनु भयो हो हामीलाई।
उनीहरू भन्छन्, हामीलाई गृह मन्त्रालय मार्फत सेटिङमा दुबई हुँदै कुवेत पुर्याइएको थियो।
नेपालबाट तपाईँको दुबई हुँदै कुवेत पुगेको हामी र हामीलाई चाहिँ यहाँबाट चाहिँ भिजिट भिसामै भरेर ल्यायो हो।
नेपालबाट सेटिङ गरेर पठाएपछि उहाँ रहेकी मनिषा स्याङतान भन्ने महिलाबाट यातना दिने गरेको उनीहरूको दावी रहेको छ। धेरैको पैसा खाएको र तलब समेत नदिएको उनीहरूको दावी रहेको छ।
यातना दिने होइन, कुट्ने पिट्ने त्यस्तो चाहिँ गर्यो।
के थियो?
मेन पावर होइन, यहाँ सेटिङबाटै पुगेका हुन्छन्।
हुँदैन। ए डाइरेक्ट सेटिङबाटै पुग्नुहुन्छ?
हजुर, उहाँको मेन मान्छे भनेको चाहिँ एउटा मनिषा स्याङदान भन्ने छ, जुन दिदीबहिनीहरूलाई धेरै नै पैसा खाएको, हाम्रो तलब पनि दिएको छैन। म अहिले आएँ नि, मेरो 3 महिनाको तलब दिएको छैन, यो बहिनीको 2 महिनाको तलब दिएको छैन।
त्यो घरको अरबी बाउले र आमाले मलाई दुईजना मिलेर मैले अफिसमा फोन गर्दाखेरि तिम्रो घरको मान्छेले मलाई ब्लक गरेको छ, म तिमीलाई कसो गरेर निकाल्ने मलाई पनि थाहा छैन भन्यो उसले। अनि थाहा नभए त दिदी मलाई किन यसरी पठाएको त, म घर जान्छु, म जति पैसा पर्छ म त्यति नै पैसा तिरेर जान्छु, जति लाख परोस्, चाहे 10 लाख चाहे 20 लाख परोस्, मेरो किडनी बेचेर हुन्छ कि अथवा मेरो बुवाआमाको घर जग्गा धरोटी राखेर हुन्छ, म जसरी भए पनि घर जान्छु भन्दाखेरि उसले मलाई के भन्यो भन्दाखेरि तिम्रो बाउहरूले मलाई ब्लक गरेको छ, तिमीले मैले निकाल्न सक्दैन भन्यो मनिषा स्याङदान।
नेपाली दलालहरूले कोठामा थुनेर यातना दिने गरेको उनीहरू बताउँछन्।
नेपाली एजेन्टहरू त्यहाँ दलालहरूले चाहिँ कोठामा चाबी लगाएर यातना दिन्छ क्या।
उनीहरू भन्छन्, आफूहरूले यहाँ पैसा दिएर गएका हुन्छौँ, तर उहाँ हाम्रो ज्यान सुरक्षित थिएन र अरू साथीहरूको पनि छैन।
तिमी इलिगल काम गर्छौ भन्यो। अनि मैले कति दिन्छौ त मलाई तलब दिदी इलिगल काम गर्दा भनेर सोद्धाखेरि तिमीलाई तलब त 150 हो भन्यो। अनि मैले हुन्छ नि त, म 2-3 महिना काम गर्छु अनि त्यसपछि घर जान्छु नि त भन्दाखेरि मैले बाहिर काम कति महिना 3 महिना गरेँ। अनि उसैको रुममा 1.5 महिना काम गरेँ नि त। अरबीहरूसँग बोल्नु पर्थ्यो अनि यस्तै दिदीहरूको पिक्चरहरू खिचेर पठाउनु पर्थ्यो क्या केटीहरूको। यहाँ नेपालबाट जतिजना दिदीबहिनीहरू जानुपर्छ नि त्यतिजना दिदीबहिनीलाई मैले म्यानेज गर्नु पर्थ्यो। त्यहाँ गएपछि मैले अनि केटीहरूको पिक्चर खिचेर अनि मनिषा स्याङदानलाई पठाएर अनि मनिषा स्याङदानले अरबी बाउहरूलाई देखाउँथ्यो। अनि त्यो अरबी बाउहरू रुममा घरमा आउनुहुन्थ्यो। अनि त्यसपछि भन्नु खातामा छ कि छैन भनेर सोध्थ्यो, खातामा छ भन्यो भने लान्छ, छैन भने लाँदैन नि त।
हामीलाई बेचेर दलालहरू पनि धनी भएका छन्, हाम्रो बिजोग छ।
उहाँहरूले नै हामीलाई बेचेर नै होइन उनीहरू धनी भएका हुन्। अब नेपाल आउने बेलामा त्यो बहिनीहरू आउँछ नि, सब मोबाइल सबै डिलिट गरिदिन्छ। उहाँको धेरै ठुलो गल्ती हो। किन गल्ती हो? एउटा महिलालाई एउटा भिजिट भिसामा पठाउनलाई त्यत्रो खुला जस्तै यो एयरपोर्टमा दिनुहुन्छ भने महिलाहरूको पनि त उहाँ ज्यान सुरक्षा हुनु पऱ्यो नि त। म नि कुवेतबाटै हो, मेरो चाहिँ खासै।
के छ अहिले कहाँ यो हस्ताक्षर गर्न आउनु भएको छ अहिले होइन?
हजुर,
कुवेतमा तपाईँहरूलाई गाह्रो भयो, कठिन भयो?
कुवेतमा धेरै गाह्रो भएको हो, धेरै दिदीबहिनीहरू पनि त्यहाँ पीडित छन् होइन। अब नेपाल सरकारले पनि वास्ता छैन है। अब उद्धार केन्द्रहरूमा ठाउँ ठाउँमा गयौँ, अब उनीहरूले पनि नेपालको दलाललाई मात्रै तर्साउने हो, पैसा खाने हो होइन। उद्धार गर्न चाहिँ कसैले पनि पैसा बिना चाहिँ गरिँदैन है। अहिले कति दिदीबहिनीहरू बन्धकमा पनि छन्। अस्ति हाम्रो एउटा बहिनीलाई हामीले भगाएर एमबिसी पुऱ्याएको थियो। एमबिसीको मान्छे धरी बिकेका छन् त्यहाँको मान्छेहरू, कुरा बुझ्नुभयो। जुन मान्छे दलालबाट भागेर आए त्यही मान्छेलाई नै फोन गरेर फोटो खिचेर तिम्रो मान्छे यहाँ आएको छ लिएर जाऊ
काइली बाहिर त डुप्लिकेट टिकट पठाएर एक दिन उसमा राखेको हो नि त।
भनेर होइन, उसलाई फेरि त्यही दलालकै हातमा पठाइदियो।
अनि।
अब रविको कतिको आशा छ त? रविले गर्छ भनेर आउनु भएको छ होइन?
रविजी हुनुभएको भए यस्तो पीडितहरू सबै नै खुसी साथै नेपाल आउनु सक्थ्यो होला। तर यहाँ त पैसा बिना केही नचल्ने रहेछ क्या, पैसै दुनियाँमा पैसै हो।
अहिले त रवि कारागारमा हुनुहुन्छ होइन, कतिको आशा छ अब?
उहाँ अहिले कारागारमा हुनुहुन्छ, उनीहरूलाई जालझेल गरेर ठगीको केस लगाएर होइन उहाँलाई फसाएको छ। तर जनताले त छाड्दैन, म बहुमत बिना त कुनै पनि सरकारमा त जाँदैन नि त होइन। हामीहरू अब 84सम्ममा अब पर्खिनै पर्यो। उनीहरूको अहिले राज्य चलेको छ, उनीहरूको राज्यको अगाडि हामीले त बोल्यो भने त जेल लाने होइन र सजाय दिने गर्छन्। तर त्यो दादागिरीले पनि चल्दैन। एक दिन जसरी पनि उहाँ निस्किनुहुन्छ भने विश्वासको साथमा हामी पनि यहाँ हस्ताक्षर गर्न आएको।
कुवेतमा अलपत्र परेका अरू पनि छन्, तपाईँहरू पनि परेर आउनुभयो होइन, अरू पनि छन् भन्नुभयो होइन?
धेरै छ, थुप्रै छ, थुप्रै दिदीबहिनीहरू छन्। किनभने हामी त जसोतसो बाँचेर आयौँ होइन, उनीहरू पनि कति रोइ कराई गरेर कति मिडियामा अरू त्यो उद्धार केन्द्रहरूको मानिसहरूसँग उद्धार माग्छन्, तर उनीहरूले उद्धार गरिदिएको छैन।
सबै रोएर बसिरहेको छ।
अब यहाँ रास्वपा कार्यालय आउनु भएको छ, यहाँबाट चाहिँ कतिको आशा?
उनीहरूको सबैको कन्ट्याक्ट मसँगै छ, तर उनीहरू रोइ कराइ गर्छ, मलाई सहायता माग्छ।
हजुर।
म पनि एउटा पीडितै हो होइन, अब मैले सहायता गरेर त सक्दिनँ। एकजनालाई चाहिँ मैले डाइरेक्ट म्याडमसँग फोन गरेर त्यसलाई चाहिँ मैले अफिस पुऱ्याउन लगाएको छु।
अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनु भएको छ, यहाँ चाहिँ कतिको आशा छ यहाँबाट चाहिँ अब?
मलाई धेरै ठुलो आशा लाग्छ, किनभने उहाँ सत्यको लागि लड्नुहुन्छ। हामी दुखी गरिबको लागि नै उहाँले धेरै साथ दिनुभएको हामीले धेरै अगाडिदेखि नै देखेको छु होइन। हामी योभन्दा अगाडि हामी जुनै पार्टीमा हिँडे तापनि बरु आफ्नो पार्टीले सहयोग गर्दैन, कुनै हालतमा सहयोग गर्दैन, चिन्दैन उनीहरूले। त्यही भोट आउने बेला मात्रै चिन्ने हो हामीलाई त, होइन र? त्यही भएर पनि पुरानो पार्टीले बिर्सिएर अब यो नयाँ पार्टी नै भनेर हामी समर्थनको लागि आएको।
पीडितै हो?
म पीडितै हो,
ए, कहाँबाट हजुर चाहिँ कताबाट?
म सुन्दरी जलबाट हो।
सुन्दरी। कतिको गाह्रो भइरहेको थियो उहाँ कुवेतमा तपाईँहरूलाई, के के भन्थ्यो होइन?
गाह्रो त त्यस्तो खासै गाह्रो भएन काम गर्दाखेरि चाहिँ। तपाईँको जब हामी काम गर्नेबाट अफिस आइसकेपछि चाहिँ एकदम यातना दिने होइन, कुट्ने पिट्ने त्यस्तो चाहिँ गर्यो।
भिजिट भिसाबाट जानुभयो क्या हो?
हजुर,
भिजिट भिसामा हो, उनीहरूले सेटिङमा पठाएको,
गृहमन्त्रीबाट जानुभयो रमेशले मतलब नि?
सेटिङ गरेर पठाउनु भयो हो हामीलाई।
सेटिङ नै हो, नेपालबाटै गएको हामी।
ए
नेपालबाटै गएको होइन, तपाईँको नेपालबाट तपाईँको दुबई हुँदै कुवेत पुगेको हामी।
भिजिट भिसाबाट जाँदाखेरि यस्तो भयो नि त।
हजुर,
कति पैसा तिरेर जानुभएको थियो?
पैसा त एक रुपियाँ पनि तिरेन, सबै उतैबाट पठाउनु भएको होला, त्यो केही थाहा छैन जानकारी होइन। तर हामीलाई चाहिँ यहाँबाट चाहिँ भिजिट भिसामै भरेर ल्यायो हो।
अनि उहाँ पछि गाह्रो भयो होइन?
गाह्रो एकदम
कतिको गाह्रो भयो, के के भयो त?
गाह्रो त तपाईँको अफिस आउँदा त गाह्रो नै हो। फर्केर जब हामीहरूले काम गर्नु सकेन भनेर हामी नेपाल अब त्यो के अरे अफिस फर्केर आउँछौँ। अफिस फर्केर आउँदा चाहिँ त्यो अफिसको एकजना दिदी हुनुहुन्छ क्या, नेपाली बहिनी भनौँ न, अब मभन्दा त बहिनी नै होइन, बहिनी हुनुहुन्छ। उहाँले चाहिँ एकदम अब हामी नेपालीले नेपालीलाई नगर्ने क्या, एकदम यातना दिने, खानेकुरामा पनि एकदम होइन कस्तो गाली दिने, यस्तो कस्तो कस्तो नराम्रो शब्दहरू बोल्ने। अनि हामीले यस्तो मोबाइल खेल्नु पाउँदैन, खोसिदिने। नेपालमा कन्ट्याक्ट गर्छ भनेर, भाग्छ भनेर, भगाउँछ भनेर तपाईँको अनि यो हाम्रो मोबाइल खोसिदिन्छ, हामी कन्ट्याक्ट विहीन हुन्छौँ हामी नेपालमा।
म के भन्छु भने नेपालको दलाललाई मात्रै च्यापेर हुँदैन, किनभने उहाँ पनि नेपाली नै हो दलाल। उहाँहरूले नै हामीलाई बेचेर नै होइन उनीहरू धनी भएका हुन् र उनीहरूले नै हामीलाई यातना दिने हो, नेपालको दलालले दिने त होइन। मेरो भनाइ चाहिँ के छ भने नेपाली भएर नेपालीलाई त्यहाँ विदेशी ठाउँमा यातना दिने भनेको त उनीहरूलाई कारवाही हुनुपर्ने हो नि त। तर त्यो कारवाहीको माग गर्दाखेरि कहाँ कति ठाउँमा पुग्यौँ होइन, कसैले पनि अगाडि बढाउँदैन, जहाँ पनि पैसा खाएर किनिसकेको हुन्छ। कुरा बुझ्नुभयो?
भनेपछि भिजिट भिसाबाट बेचिएका महिलाहरू तपाईँहरू।
बेचिएको हो सबैजना।
सबै हामी सबै बेचेको हो नि, कहाँ अब जति पनि हामी काम गर्न जान्छौँ कुवेतमा सबै बेचेर गएको त हुन्छ नि, कुन चाहिँ चाहिँ हामी लगानी लगाएर फसाएर गएको हुन्छ।
अनि अफिसमा लिएर आउँछ।
अहिले अब गृहमन्त्री पनि त्यसमै मिसिनु भएको छ होइन, के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँ?
अब उहाँलाई त अब के भन्ने खोइ,
उहाँको धेरै ठुलो गल्ती हो, उहाँको धेरै ठुलो गल्ती हो। किन गल्ती हो?
हजुर।
एउटा महिलालाई एउटा भिजिट भिसामा पठाउनलाई त्यत्रो खुला जस्तै यो एयरपोर्टमा दिनुहुन्छ भने महिलाहरूको पनि त उहाँ ज्यान सुरक्षा हुनु पऱ्यो नि त।
हो।
कि जानै नदिनु। हाम्रो नेपालमा एउटा रोजगार छैन, त्यो रोजगार नभएको भएर नै जाने हो हामीहरू होइन। खुसीले त कोही पनि जाँदैन नि त। त्यही भएर हामीलाई त्यसरी पठाउन सक्नुहुने मान्छेले विदेशमा पनि हाम्रो ज्यान सुरक्षा गर्न सक्नु पऱ्यो क्या।
अनि उहाँ अब अहिले चाहिँ गृहमन्त्री मैले गल्ती नै गरेँ होइन, केही भएको छैन भनिरहनु भएको छ होइन?
हामी काम गर्नु मजाले सक्छौँ। उसले भनेर हुँदैन नि, उसले त्यति खुला नगरिदिए त्यसै नेपाली त्यसरी पुग्छ, पुग्छ त्यतिकै। उसले उहाँ एयरपोर्टमा त्यत्रो सेटिङ नमिलाएदेखि नेपाली कसरी पुग्छ विदेशमा? त्यो त उहाँकै हात हो नि, त्यो त भन्नै पर्दैन। उहाँ होइन म होइन भन्न त मिल्दैन।
अब त अलि यहाँ आउनु त तपाईँ यता आउनु। कतिजना हुनुहुन्छ तपाईँहरू उहाँ चाहिँ अब विदेशमा अहिले कतिजना पीडित छन् तपाईँहरू त आउनु भएको छ होइन?
थुप्रैजना छ पीडित त अहिले मेरो कन्ट्याक्टमा त 4-5 जना 6-7 जनै छन् है। कोही चाहिँ अफिसमा बन्धक बनाएर राखेको छ।
हजुर हजुर।
हामीले त्यो इन्टरपोलमा पनि त्यहाँनिर निवेदन दिएको थियो, त्यसले पनि केही गरेको छैन अहिलेसम्म।
हजुर हजुर।
खालि नेपालको दलाललाई मात्रै फोन गरेर त यो समस्याको समाधान हुँदैन। जुन मान्छेले कुवेतमा बसेर जुन नेपाली भएर नेपाली बेचेको छ उसलाई चाहिँ कारवाही हुँदैन र?
हजुर। हो।
मुख्य कुरो उसलाई कारवाही हुनु पऱ्यो क्या। उसलाई कारवाही भएपछि त हाम्रो नेपालबाट मान्छे जानै बन्द हुन्छ।
कुन कुन मेन पारबाट जानुभएको थियो कि के थियो?
मेन पावर होइन, यहाँ सेटिङबाटै
मेन पावर हुँदैन हामी।
ए डाइरेक्ट सेटिङबाटै पुग्नुहुन्छ?
पुगेका हुन्छन्। हजुर, उहाँको मेन मान्छे भनेको चाहिँ एउटा मनिषा स्याङदान भन्ने छ, जुन दिदीबहिनीहरूलाई धेरै नै पैसा खाएको, हाम्रो तलब पनि दिएको छैन। म अहिले आएँ नि, मेरो 3 महिनाको तलब दिएको छैन, यो बहिनीको 2 महिनाको तलब दिएको छैन।
हजुर। ए
एउटा बहिनी आउँदैछ, त्यसलाई त झन् कुटपिट गरेर त्यो कति पीडित भएर नै त्यो बहिनी आएको। यो बहिनी त पुलिसले समातेर पुलिसको सहायतामा आएको।
ए
त्यस्तो यातना दिन्छ तिनीहरूले। अहिले पनि छ हाम्रो त्यो त्यसैको अफिसमा एकजना बहिनीलाई अब त्यो अफिसबाट भगाएर हामीले एमबिसी पुऱ्याएको थियो। त्यो एमबिसीको मान्छेले त्यो बहिनीको फोटो खिचेर त्यो दलाललाई पठाएर त्यो दलाललाई बोलाएर फेरि त्यो बहिनी फेरि उसैको अफिसमा जिम्मा लगाइदिएछ।
भनेपछि कति यहाँ नेपालमा कानुन छ?
बन्धकै बनाएर राखेछ।
कानुन त देखिनँ त मैले त।
अहिले त्यो बहिनीको फोन पनि लाग्दैन, केही पनि लाग्दैन।
त्यो भोलि तलमाथि भयो भने के हुन्छ? उनीहरूले जिम्मा लिन्छ?
ऊ
धेरैजना पीडित हुनुहुन्छ उहाँ त्यसो भए।
धेरै छ पीडित, थुप्रै छ, मसँग कन्ट्याक्टमा पनि धेरै छ पीडितहरू, तर मोबाइल खोसिन्छ त्यहाँ।
हजुर। अब
अब नेपाल आउने बेलामा त्यो बहिनीहरू आउँछ नि, सब मोबाइल सबै डिलिट गरिदिन्छ, केही पनि रहँदैन, यहाँ आएर केही पनि भेट्दैन उनीहरूको।
ए घर चाहिँ कहाँ तपाईँहरूको?
हजुर, घर हाम्रो बारा जिल्ला।
घर चाहिँ कता हो? बाह्र।
हजुर,
हजुरको?
मेरो सरलाई।
सरलाई। ए भनेपछि कतिजना फर्किनु भयो तपाईँहरू अहिले पछि?
हजुर, बस्न चाहिँ म यता सुन्दरी जल बस्छु।
फर्किनु त 10-12 जना फर्कियौँ, कोही 2.5 लाख तिरेर फर्क्यो, कोही।
उहाँ कति हुनुहुन्छ दुःखमा? त्यो पैसा तिर्नुपर्ने उहाँबाट आउनु
हजुर हजुर, सित्तैमा त कसले पनि हामीलाई उद्धार गरेको छैन।
पैसा तिर्नु पर्यो। मैले त तिरेँ पैसा, मैले 600 केडी तिरेँ कुवेतको।
भनेको कति पर्छ नेपाली कति?
तपाईँको नेपालको 2.5 लाख जति पर्छ।
नेपालको 2.5 लाख तिरेर आउनुभयो फर्केर होइन?
हजुर हजुर हजुर।
आफ्नो देश आउनु पैसा तिर्नु पर्यो।
तिरेर तिर्नु नतिरिकन जानु पाउँदैन भन्ने यातना दिने होइन, जेलमा लगाइदिन्छु, जेलमा कोचिदिन्छु भनेर यस्तो धम्की दिने, डर देखाउने गर्छ कि उनीहरूले। अनि अब आफ्नो जिउको सुरक्षा गर्न त अनि तिर्नै पर्यो। अनि मैले चाहिँ 650 केडी तिरेर आएको।
अब अरू उहीँ हुनुहुन्छ होइन?
यो बहिनी पुलिसले पक्रियो बिचरालाई, त्यही आइमाईले उसलाई भात तिउन पकाउनलाई इलिगल राखेर भात तिउन पकाउन राखेको थियो त्यो आइमाईले,
अरू त उहीँ हुनुहुन्छ।
ए हजुर हजुर हजुर
त्यो जुन दलालले, त्यहाँको दलालले उसलाई तरकारी लिनु जाँदाखेरि उसलाई पुलिसले पक्रियो। उसको सोधखोज कसैले नि गरेन।
हजुर।
उसको पुलिसले, वहीँको पुलिस बरु राम्रो छ है, धेरै बेर राख्दैन, पुलिसमा गयो भने ज्यान पनि जोगिन्छ। तर हाम्रो नेपाली एजेन्टहरू त्यहाँ दलालहरूले चाहिँ कोठामा चाबी लगाएर यातना दिन्छ क्या। कुवेतीले त्यस्तो गर्दैन बरु, कुरो बुझ्नु भने कोही बिमारी भएर नेपाल फर्किन्छु भन्यो भने 2.5 लाख तिर अनि जा भन्छ। लु हेर्नु त,
अब तपाईँहरू त आउनुभयो होइन, सकुशलै आउनुभयो, उहाँहरूलाई कठिन भइरह होला।
उहाँहरूलाई कसरी उद्धार गर्ने त्यो चाहिँ हामीलाई भनिदिनु पायो भने हामी त्यही अनुसारले जान्थ्यौँ क्या। त्यति हो, त्यति भन्न मात्र म यहाँ आएको क्या। त्यो पीडितहरूलाई पनि हामीले उद्धार गर्न कसरी जाने त, कुन सरकारमा जाने हामी, होइन र?
हजुर।
त्यो एउटा बाटो देखाइदिनुहोस्, हामी जहाँ भने त्यहीँ पुग्छौँ। यहाँ आएको चाहिँ किनभने म त उद्धार भएँ होइन, आफ्नै उसले गर्दाखेरि कोही पैसा तिरेर आएँ होइन। अब त्यहाँ धेरै दिदीबहिनीहरू छ, कोही इज्जत लुटिएको छ, तिनीहरूलाई उद्धार गर भनेर मलाई कति फोन आउँछ है कुवेतमा।
कुन देशमा हो? कुवेतमा?
हजुर, अनि उनीहरू मसँग प्रत्यक्ष उनीहरू मसँग कन्ट्याक्ट भइरहन्छ त्यो बहिनीहरू होइन।
ए ओके। हजुर।
सुत्ने बेलामा उनीहरूले टाइम पाउँछ, अनि त्यो बेलामा वेदनाहरू पोख्छ। अनि मैले भन्छु म नेपालमा आइहालेँ होइन, तिमीहरू
भने मतलब तपाईँ उद्धार हुनुभयो भनेर भन्नुभयो, कसरी के भएको थियो?
म त हजुर, म चाहिँ के भएको थियो भने म यहाँबाट गएँ, यहाँबाट गएपछि एउटा पिट्ने घरमा पऱ्यो है।
पिट्ने घरमा?
हजुर, पिट्ने कुवेतमा।
कुवेतमै? भने मतलब वहीँको नागरिकको घर।
हजुर, पिट्ने घरमा परेँ। काम मलाई बेसरी लगाउँथ्यो, 2 घन्टाभन्दा सुत्नु नदिन्थ्यो है। केटा मान्छेले पनि लात्तै लात्ताले हान्ने क्या।
ए हजुर।
केटा मान्छेले लात्तै लात्ता हान्ने। मैले अफिसमा फोन गर्दा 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 हाम्रो फोनै नउठाइदिने। अनि मेरो आफन्तहरूलाई नै उनीहरूलाई कन्ट्याक्ट गर्न लगाएर बल्ल बल्ल म घर सरेँ।
हजुर।
सरेपछि त्यो चिसोमा काम गर्ने, फेरि त्यो एसीभित्र होइन, बाहिर कतिखेर घाम लाग्छ थाहा नहुने, त्यो एसीमा बस्दा मलाई बेसरी खोकी पनि लागेर ज्वरो आएको थियो।
भने यो कहिलेको कुरा हो? कहिलेको कुरा हो?
म आएको अहिले 1 महिना हुन लाग्यो, 9 तारिकमा।
9 तारिक आउनुभयो।
हजुर,
अनि तपाईँ जानुभएको चाहिँ कहिले हो?
म गएको 4 महिना भयो।
4 महिना भयो।
हजुर हजुर।
4 महिनादेखि तपाईँले त्यहाँ बसुन्जेल धेरै नै पीडा सहनु।
धेरै पीडा सह्यो, काम गऱ्यो, काम गरेको पैसा दिएन। हाम्रै नेपाली नै दलाल छ त्यहाँ अफिसमा, त्यहाँ खोलेर बसेको छ।
ए हजुर।
त्यो नेपाली दलालीले मलाई काममा पठाउने अनि पैसा चाहिँ उसले खाइदिने क्या, त्यस्तो गर्ने क्या।
भनेपछि त्यो को के हो नाम?
त्यो आइमाईको मसँग नागरिकता पनि छ, ठेगाना छ त्यहाँ चाहिँ।
हजुर हजुर।
त्यसलाई मनिषा स्याङदान भन्यो भने चिन्छ।
कुन ठाउँको हो? होइन होइन, नेपालमा चाहिँ कहाँ रहेछ घर?
कुवेतमा चाहिँ, यहाँ चाहिँ के ललितपुर जिल्ला भनेको छ, तर उहाँसँग त्यो नागरिकताको ठेगाना चाहिँ छ, ल उहाँको सबै ठेगाना छ छन चाहिँ।
ए हजुर।
अनि उहाँले ऊ त्यो बहिनीको पनि 2 महिनाको तलब दिएको छैन।
कसले?
त्यो बहिनी पुलिसमा पक्रिएर बल्ल नेपाल आएको भर्खरै हो ऊ चाहिँ है।
ए हो? कसले? ए ए ए ए ए हजुर
अनि धेरै दिदीबहिनीहरू छ त्यहाँ फसेको। अब म चाहिँ किन यस्तो ठाउँ बोल्न आएको भने म त उद्धार भयो भयो होइन, त्यो फसेको दिदीबहिनीहरूलाई कहाँ गएर मैले उनीहरूलाई उद्धार गर्न सक्छु, साथ लिन सक्छु, उनीहरूलाई निकाल्न सक्छु भनेर मात्रै आएको हो के।
हजुर। तपाईँ उद्धार चाहिँ तपाईँको को मार्फतबाट कसरी भयो?
उद्धार त त्यही पैसा 2,50,000 दिन्छ, अनि दलालीले उनीहरूले खाएर उनीहरूले नेपाल पठाइदिने मात्रै हो।
नेपाल पठाइदियो।
हजुर।
अनि हजुरको समस्या के थियो?
मेरो समस्या त के अरे, म चाहिँ के भन्छु भने जति पनि हाम्रो नेपाली दिदीबहिनी पीडितहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँ कुवेतमा गएर चाहिँ बन्धक हुनु नपरोस् होइन।
हजुर।
म पनि अब उद्धार चाहिँ के भयो भने।
अनि एउटा आइमी छ है हाम्रो आफन्तै, कुवेतको त्यो जुन नेपाली दलालले बन्धक बनाएर राखेको छ हेर्नु है, पैसा माग्यो, इन्द्र गोलेलाई 1,70,000 पनि दियो, उद्धार गरिदिन्छ कि भनेर, उसले सक्नु भएन। नसक्नु भएपछि अस्ति भर्खर 1 लाख रुपियाँ हामीलाई वापिस दियो, 70,000 अझै पनि उसैको हातमा छ है। अनि हामीले उसलाई कति गयो, हामी जति पनि यो उद्धार केन्द्र खोलेर बसेको छ नि, उनीहरूले केही पनि गर्नु सक्दैन, कुवेतको लागि सक्दैन।
केही नै गर्न सक्दैन।
म 100% म भन्छु, किनभने म भोगेर आएको मान्छे हो। त्यहाँको कुवेतीसँग बेच्ने भनेको त त्यो कुवेतमा बस्ने दलालले हो नि त। कुरा बुझ्नु भने जब उसले 750 केटीमा बेच्छ, त्यो 750 केटी फिर्ता नदिकन हामीलाई उनीहरूले फिर्ता दिँदैन कुवेतीले।
अनि उहाँ पनि कुवेतमै बसेर आउनुभयो हो?
त्यही भएर त्यो उहाँ पनि जानुभएको।
कति
म
हजुर,
बस्नुभयो
कति 6 महिना पुरा बसेर 7 महिनामा म फर्क्यो।
हो? तपाईँको चाहिँ कस्तो ठाउँमा काम थियो?
मेरो काम त राम्रै थियो, घरहरू पनि राम्रै थियो होइन।
भने त्यही घरमा सरसफाइ गर्ने त्यही काम।
कुवेतीहरूले चाहिँ हजुर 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 सरसफाइ गर्ने, त्यही खाना बनाउने, किचनहरू त्यो सरसफाइ गर्ने होइन।
उही काम गरेर पैसा नदिने, त्यही उसको पनि त्यही हो।
अनि त्यस्तो थियो। अनि अब मैले भने अब म काम गर्नु सक्दिनँ, म नेपाल जान्छु भन्दाखेरि चाहिँ त्यहाँको अफिसको मान्छेले चाहिँ के भन्यो भने के अरे यहाँको 600-700 केडी तिर अनि नेपाल जा भन्ने क्या। अनि त्यत्रो पैसा त हामी अब त्यत्रो पैसा तिर्ने भए त हामी किन यहाँ कुवेतमा दुःख गर्नु आउँथ्यो र कुवेतीको भाडा मस्काउनु आउँथ्यो र भन्दाखेरि तेरो बाउको के अरे घर छ यहाँनिर, तँलाई सितैमा पठाउनुलाई त्यस्तो त्यस्तो दबाब दिने होइन।
त्यो शब्द चाहिँ नेपालीहरूले नै प्रयोग
हजुर
नेपाली छ।
गर्ने।
नेपालीले नै। अनि मैले चाहिँ के भने भने त्यसो भन्दाखेरि अनि मलाई चाहिँ के भन्यो भने त काममा जाँदैनस् भनेर मलाई लछार पछार गरेर अनि मेरो ब्याग झोलाहरू सबै बाहिर फ्यालिदिनु भयो क्या उहाँले। अनि त्यस्तो गर्नुभयो। अनि
नरुनु नरुनु रुनु हुँदैन,
म अनि पैसा तिरेर आएको।
पैसा तिरेर आउनुभयो। के भन्नुहुन्छ तपाईँ यो सरकारलाई के भन्नुहुन्छ? हेर्नु यो जे जे कामहरू गरेछ, जे जे हरकतहरू गरेछ होइन, यसमा राज्यले पनि होइन यति धेरै नागरिकहरू, यति धेरै दिदीबहिनीहरूलाई चाहिँ एउटा कुवेत जस्तो देशमा चाहिँ बेचिन बाध्य बनाएको छ, तर पनि उद्धारको कार्यमा यो सरकारले आजसम्म उचित पहल गर्न सकेको छैन। यसरी दिदीहरू हामी बाटोमा आएर धेरै नै आफ्नो वेदनाहरू पोख्नुहुन्छ। अब हामी तपाईँहरूलाई थाहा छँदैछ, हाम्रा सांसदहरू यति समयसम्म तपाईँहरूकै मुद्दा उठाइराख्नु भएको छ।
हामी यहाँ आएको कारण पनि किनभने रवि सर हुनुभएको भए सायद हामी यस्तो वेदनामा पर्थेन पनि होइन।
भिजिट भिजा
उहाँले धेरै दिदीबहिनीहरूलाई उद्धार गरेको हामीले टिभीमा पनि देख्थ्यौँ। अनि हामी ठाउँ ठाउँमा पुगिसके, हामी परराष्ट्र मन्त्रालयमा निवेदन पनि दिएँ, अनि यहाँ मानव बेचबिखनमा त्यहाँ पनि निवेदन दिएँ। उनीहरूले खालि यही नेपालमा भएको दलालीलाई मात्रै थर्काउन जानेको। मुख्य कुरो नेपाली भएर नेपालीलाई यातना दिने त उहाँ हो नि त। त्यहाँको मान्छेलाई कानुन छैन, नेपालमा कानुनै मरेको हो त होइन र? यदि हामीलाई उनीहरूले यही एयरपोर्टबाट जानलाई इन्ट्री दिनु सक्नेले हाम्रो ज्यान सुरक्षा गरेर हामीलाई काममा लगाउनु सक्दैन?
हो, एक्ज्याक्टली
म भनेको मैले किन म यहाँ आएको भने म त बचेँ बचेँ, मेरो कन्ट्र्याक्टमा दिदीबहिनीहरू धेरै छ, इज्जत लुटिएर बसेको छ। हेर्नु है, उनीहरूसँग म लाइभमा कुरा गराउन सक्छु। अहिले त ऊ काममा होला होइन, राति सुत्ने बेला मात्रै उनीहरूलाई टाइम पाउँछ। त्यो बहिनीहरूलाई मैले कसरी बचाउने? म पनि एउटा नेपाली दिदी, उसको मेरो पनि त इज्जत उसको इज्जत एउटै होइन र? तर त्यहाँ नेपाली भएर नेपालीलाई बेचेर ठिकै छ, हामी दुःख गर्न गयौँ भने हामी दुःख गर्छौँ, इज्जत लुटिनु भएन। त्यहाँ यातना दिन्छ कस्तो, मोबाइल खोसेर पिट्ने कुट्ने गर्ने होइन। अब नेपाल जान्छु भने 2.5 लाख तिर अनि मात्रै जा भन्ने। हेर्नु, हामी त्यत्रो पैसा हुने भएको भए हामी त्यो कुवेतमा अर्काको नोकर बन्न जान्थ्यौँ त।
उहाँको दलालले त्यस्तो भन्छ।
यो नेपाल सरकार छ कि छैन? यदि छ भनेदेखि त्यो सबै दिदीबहिनीलाई उद्धार गरेर देखाउन सक्नु पऱ्यो नि त, हो कि नि?
हो,
कि मऱ्यो भनेर भनिदिनुहोस्, छैन भने मरे सरकार, हाम्रो नेपालमा सरकारै छैन, हामी त्यही चित्त बुझाएर बस्छौँ हामीहरू।
एकदम
त्यहाँ धेरै दिदीबहिनीहरू रोएर मलाई रात दिन रात दिन फोन, म त बाँचेर आएँ हो कि होइन, म बाँचेर आफ्नो नेपालमा त आउनु सकेँ नि म त।
एकदम
तर पनि मेरो कमाएको मैले कति महिना म काम गरेँ नि, त्यो पैसा मैले पाउनु पाएको छैन अहिलेसम्म, एक रुपियाँ पैसा दिएको छैन त्यसले।
आफ्नो ज्यानभन्दा ठुलो पैसा भएन भनेर तपाईँ नेपाल आउनुभयो।
आइपुग्यो, त्यसले मलाई पठाउँछु भनेर म मेरो त्यो ब्याङ्कको खाता नम्बर छोड भन्यो, अनि ल ठिक छ भने मैले खाता नम्बर छोडेको, अहिले फोन उठाउँदैन, फोन पुरै ब्लक गरेर राखेको छ त्यसले।
ल ठिक छ, हजुरहरूको समस्याहरू के के छ हामी टिपोट गर्छौँ होइन। अनि अब हाम्रो सांसदहरू अब भोलि पर्सिबाट सदन फेरि खुल्दैछ, सदनमा तपाईँहरूकै मुद्दा लिएर जाने हो। अहिले यो भिजिट भिजा प्रकरणको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइराखेको छ होइन, त्यो तपाईँहरूकै मुद्दा हो, तपाईँहरू जस्तै बेचिएका हरेक नागरिकहरूको मुद्दा हो त्यो।
त्यही आशामा आएको हामी पनि।
त्यो मुद्दाको लागि अब काम गरिराखेको छ। समस्याहरू तपाईँले अहिले भित्र हामीलाई टिपाउनु होला, सम्बन्धित ठाउँमा हामीले बुझाएर तपाईँहरूको मुद्दालाई हामी अगाडि बढाउँछौँ।
जहाँ जानुपर्छ बरु म गइदिउँला होइन। बरु नेपाल सरकारलाई म यही भन्न चाहन्छु, जति पनि दिदीबहिनी यहाँबाट बेचिएको छ उनीहरूलाई यहाँ सकुशल ल्याउन सकोस्। हामीले अस्ति अफिसमा कैद गरेर राखेको केटीलाई हामीले कसरी भगाएर उहीँको कन्ट्याक्टमा, हाम्रो आफन्तहरूको कन्ट्याक्टमा ट्याक्सी लिएर एमबिसी पुऱ्याएको हामीले। एमबिसी पुऱ्याउँदा एमबिसीको मान्छे धरी बिकेर त्यसले के भन्यो भने दलाललाई तेरो मान्छे यहाँ आएको छ लिएर जा भनेर तुरुन्तै फोन गरेर त्यो आइमालाई फेरि त्यहीँ लगेर थुनेको छ। लु हेर्नु त,
भनेपछि त्यहाँको एमबिसी पनि मिलेको छ भन्ने।
एमबिसीमा काम गर्ने मान्छे पनि बिकेको छ त्यहाँ। त्यहाँको त्यो नेपाली दलालीहरूले त्यहाँ त्यसको घरमा पार्टी खान जान्छ, एमबिसीको दलालहरू पनि।
मित्र भन्ने, मित्र के हो?
हामीले सकि नसकी भगाएर पठाएको मान्छेलाई फोन गरेर फोटो खिचाएर ल तेरो मान्छे यहाँ आएको छ तुरुन्तै लिन आऊ भनेर तुरुन्तै फेरि त्यहीँ लगेर थुनेर राखेको छ, चाबी लाएर राखेको छ। त्यसलाई मोबाइल सबै खोसिया छ त्यसको, वहीँ छ, कब्जामै छ,
अहिले महिला होइन, अहिले उहाँ महिला पनि
जेलमा
जेलमा होइन, त्यही नेपालीको दलालीको अफिसमा चाबी लगाएर राखेको छ।
जेलमा छ, अफिसमा थुनेर बन्धक बनाएर राखेको छ।
हजुर, अहिले सम्पर्क विहीन छ, जति पनि दिदीबहिनीहरूको मोबाइल खोसिन्छ, त्यो कन्ट्याक्ट केही पनि राखिदिँदैन, सबै मेटाएर खाली मोबाइल पठाइदिन्छ यहाँ आयो भने पनि। अब के भनेछ, आज र भोलिमा सेन्टर जेलमा लगेर हालिदिन्छु म भनेछ। लु हेर्नु त,
आज लाने भनेको
उहाँ लेडिजलाई
नेपाली एमबिसीमा पुगेको मान्छेलाई फर्काएर त्यसो भन्दैछ अहिले। अनि सरकार छ त यो देशमा? सरकार त मरिसक्यो हाम्रो लागि त। हामीहरू रहरले गएको हो अर्काको घरमा नोकर गर्नलाई, रहरले त गएको त होइन त हामी त।
त्यहाँ यो यसरी दलाली काम गर्ने भनौँ न, एजेन्टहरू भनौँ न, कतिजना हुनुहुन्छ त्यहाँ, कति छन्?
त्यसको मसँग सबै ठेगाना छ, थुप्रै छ, थुप्रै छ, म उपलब्ध गराउँछु म।
त्यो सबैजनाको नम्बरहरू तपाईँहरूसँग छ? गराउनुहुन्छ ल, उहाँहरूको नम्बरहरू उपलब्ध गराउनु होइन। अनि त्यो पछाडि हामीले सम्बन्धित निकायहरू कहाँनिर गएर चाहिँ तपाईँहरूको आवाजलाई उठाउनु पर्ने हो, त्यो ठाउँमा हामीले पहल गर्छौँ।
अस्ति गएर इन्टरपोल यहीँ मानव बेचबिखनमा गएर मैले के भने भने तपाईँहरूलाई हामीले यसरी निवेदन दियो, खोइ त अहिलेसम्म के भएको छैन भनेर, तपाईँको दलालीले फोनै उठाउँदैन भन्छ। नेपालको दलालीले के गर्नु सक्छ क्या? गर्ने भनेको त्यहाँको दलाली हो नि त।
उनीहरूको हातबाट, यहाँको हातबाट त गइसक्यो नि त ऊ त।
यहाँबाट त उनीहरू फुस्केर गइसक्यो, उहाँ नेपालीले नेपाली बेचिरहेछ, त्यसलाई चाहिँ कानुन लाग्दैन र? मैले भन्नु खोजेँ म कहाँ गएर तिनीहरूको उद्धार गर्नलाई म सक्छु, बरु म त्यहीँ पुग्छु होइन, बरु
तपाईँसँगै होइन कतिजना चाहिँ उद्धार भएर नेपाल आउनुभयो?
10-12 जनै छ।
10-12 जना आउनुभयो।
हजुर हजुर, 10-12 जना छ।
अब हजुरहरू पनि अब त्यहाँ भएका दिदीबहिनीहरूको उद्धारको लागि तपाईँहरू पनि लाग्नु, तपाईँहरूसँगै हामी पनि छौँ।
हजुर,
हामी मिलेर त्यहाँ जो बेचिएका दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामी उद्धार गर्नको लागि अगाडि बढौँ।
अड्डा अदालत जहाँ जान मन लाग्छ यो विषयमा म कुरा उठाउन तयार छु। बरु मेरो ज्यान किन नजाओस्, म जाओस्, दलालीले मान्छे लगाएर मारे पनि मलाई डर छैन, तर यो सरकार यदि जिउँदो छ भने त्यो जति पनि पीडामा बसेर रुई कराई गरेर बसिरहेछ, मलाई बचाऊ बचाऊ भनेर कति रुन्छ, मैले गर्नु सक्दैन, म पनि एउटा साधारणै हो।
अनुमानित कति चेलीहरू चाहिँ त्यो अवस्थामा, त्यो दर्दनाक अवस्थामा हुनुहुन्छ?
थुप्रै छ, थुप्रै छ, नेपाल आउँछु भन्नेहरू थुप्रै छ,
थुप्रै हुनुहुन्छ।
त्यो हाम्रो अफिसमा पनि छ, अरूको अफिसमा पनि छ, अरू अरू अफिसमा पनि छ,
धेरै छ। अरू अरू अफिसमा पनि टन्नै छ, सबै कैद गरेर राखेको छ।
हजुरहरूको अफिसबाट चाहिँ कतिजना लेडिजहरू भनेर कतिजना चाहिँ जानुभयो हजुरहरूको कम्पनी मार्फत भनौँ न?
100 नाघिसक्यो नि, 100 नाघिसक्यो नि त्यहाँ त।
100 नाघिसक्यो। हजुरहरूले त्यो डिटेलहरू चाहिँ सबै हामीलाई उपलब्ध गराउनु, अनि त्यो पछाडि कानुनी प्रक्रियाहरू अब त्यो त्यहाँसम्म पुग्ने प्रक्रियाहरू के के
अनि कोही कोही दिदीबहिनीलाई त डक्टरी फेल हुन्छ नि, एलिगलमा काम लगाएको छ। हेर्नुहोस् है, किन लगाएको भने उसको तलब उसले खान पाउँदो रहेछ, तलब आफूले लिने, काममा मान्छे पठाइदिने। जब नेपाल आउँछ नि, नेपाल आइसकेपछि छैन, पुलिसमा जानुपर्ने हो कि कहाँ जानुपर्ने, बिचल्ली बनाइदिएछ अहिले।
तपाईँहरूको त्यो त्यहाँ गइसकेपछि तपाईँहरूको पासपोर्ट खोसेर राख्ने त्यो कामहरू सबै त्यही हो भयो।
सबै तिनीहरूले मोबाइलदेखि सबै खोज्छ तिनीहरूले, केही पनि हाम्रो हातमा दिँदैन।
दिँदैन नि, केही पनि दिँदैन। हामी त पैसा
अलिकति बोल्न थाल्यो भने पिट्न आउँछ।
तिरेर आयो भने त्यो पासपोर्ट पनि त्यो एयरपोर्ट पुगेपछि मात्रै दिन्छ।
नेपालको जस्तै लुज कानुन भएको भए म यतिखेर बोलिरहेको छु, मैले ती मान्छे चट्टै छिनाएर म जेल जान्थेँ होला। त्यस्तोसम्म मलाई यातनासम्म मैले भोगेर आएको छु। कुरा भन्नु भने दाँत झारिदिनु पर्दैन, मुख भाँच्नु पर्दैन, हामी के त्यहाँ खान नपाएर गएको त होइन नि त।
भने मतलब त्यस्तो शब्दहरू चाहिँ तपाईँहरू जुन घरमा काम गर्न बस्नुहुन्छ त्यो घरको मान्छेलाई चाहिँ दलालीले भन्ने
त्यस्तो प्रयोग गर्ने त्यो घरकोले भन्दा नि दलालीले चाहिँ त्यसो भने, नेपाली दलालीले चाहिँ।
त्यो अफिस चलाउने नेपालीले चाहिँ त्यसो भन्ने।
कुवेतीले त अब पिटेर हुन्छ कि कसरी हुन्छ काम लगाउँछ नि, उसले त 2 वर्षको कन्ट्र्याक्टमा 750 केटीमा हामीलाई दिएर पठाउँदो रहेछ के अरे। अनि उहाँ काम गऱ्यो भने 2 घन्टा सुतेर काम गर्नु सकिन्छ त? अहिले मान्छेहरू यहाँ भन्छ नि, ए काम गर्न गएको काम गर्नु सकेन फर्केर आयो भन्छ।
सकिँदैन नि।
2 घन्टा सुतेर मान्छे 24 घन्टा काम गर्दाखेरि कुन हालत हुन्छ? सबै बिमारी भएर, म बिमारी भएर आइपुगेँ। यहाँबाट सकुशल गएको मान्छे म बिमारी भएर आएँ। कति दिदीबहिनीहरू बिमारी भएर आएको छ, कोही आउनु पाएको छैन, उहीँ रोएर बसिराखेको छ। नेपाल सरकार कहाँ छ खै? छैन। उद्धार केन्द्र खोलेर बसेकोहरू पैसा छ भने उद्धार हुन्छ भन्छ, केही पनि गर्न सक्दैन उनीहरूले। के गर्नु सक्छ? कुवेतीले पैसा दिने भनेको त्यहाँ भएको दलाललाई हो, कुरा बुझ्नुभयो? 750 केटी त्यो दलालले कुवेतीलाई दियो भने मात्रै रिटर्न दिन्छ मान्छे, नै त भने यहाँको उद्धार केन्द्रहरूले दिन्छ। यहाँको उद्धार केन्द्रले त यो दलालीहरूलाई ठग्ने काम मात्रै हो, हामी पीडित मात्रै पीडित हुन्छ, त्यही हो। अहिलेसम्म कसैको उद्धार गर्नु सक्दैन।
तपाईँहरू सही ठाउँमा आउनुभएको छ, तपाईँहरूको न्यायको लागि आवाज उठ्छ र।
अनि त्यहाँ बेचिएका नेपाली दिदीबहिनीहरूको, स्पेसली दिदीबहिनी, दाजुभाइहरू त धेरै हुनुहुन्न होला सायद, यसरी छैनन्, दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ होइन।
दाजुभाइ खासै छैन, दिदीबहिनी धेरै छ।
तपाईँहरू जस्तो
एउटा बहिनीले मलाई, म नाम लिन्न, उसको नि इज्जत छ, दिनदिन इज्जत लुटिएको छ त्यसको है। मैले ठाउँ ठाउँमा कुरा पनि राखेँ, जुन अफिसमा गएको छ तिनीहरूलाई पनि मैले कुरा राखेँ कि त्यो बहिनीलाई नेपाल पठाइदेऊ कि त भने अफिसमा जिम्मा लगाइदेऊ, सुन्दैन कुरा। त्यो बहिनी रोएर मलाई दिनदिनै फोन गर्छ। भोलि त्यसलाई इज्जत आज लुट्छ भोलि लुट्छ, त्यसको पनि कहानी बाहिर भने उसलाई मार्दैन।
यसो हो त,
त्यहाँको कानुन ठिक छ, हाम्रो नेपालको जस्तो कानुन भए मै काटेर आउँथेँ, मैले भनिनँ, मै काटेर आउँथेँ दलालीलाई मैले। तर म बाध्यताले लात्ती सहेर लोग्ने मान्छेले मलाई 2-3 चोटि लात्ती लात्तीले हान्यो पकाउने न्युमा। सानो एउटा कुरा पाउनु पाउँदैन, पिट्ने कुट्ने गर्छ त्यहाँ।
एकदम धेरै धेरै दुःख,
उनीहरूले त मिसिन किनेर लग्छ नि, त्यस्तै सोध्छ त्यहाँ, मिसिन किने जस्तै छ मान्छे भनेर। हामी औषधि पनि हामीलाई किनेर दिँदैन तिनीहरूले, त्यसरी काममा लगाउँछ तिनीहरूले हामीलाई। त्यही भएर मैले भन्छु नेपाल सरकार यदि छ भने त्यो बहिनीहरू पनि उद्धार होस्, यदि छैन भने हामी मरेछ भन्छौँ, जे छ हामी जे गर्नुपर्छ हामी भोगेर आफ्नै खुट्टामा।
उद्धार गर्नु पर्यो नागरिकहरू। ठिक छ, हामी छौँ, चिन्ता नगर्नु होला। अब मैले भनिहालेँ, सदनमा कुराहरू उठिराखेको छ। अब अहिले हामी एकछिन त्यहाँ माथि जाउँ, एकजना सरसँग भेटौँ, अनि को को चेलीहरूलाई उद्धार गर्नुपर्ने छ त्यो नाम लिस्टहरू टिपौँ, अनि त्यो पछाडि कसरी उद्धार गर्नुपर्ने प्रक्रियाहरू कसरी अगाडि बढाउन छ त्यो अनुसार लागौँला।